आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। पछिल्लो समय आफूलाई ब्याङ्कले पीडित बनाएको भन्दै विभिन्न पीडितहरू अर्थ सरोकारमा आउने क्रम जारी छ र यसपालि पनि महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले आफूलाई पीडित बनाएको र आफ्नो करोडौंको सम्पत्ति ब्याङ्कले कौडीको भाउमा बेचिदिएको भन्दै कमलमान गुभाजु अर्थ सरोकारको कार्यालयसम्म आइपुगेका छन्। आखिर घटना के भएको हो त? कमलमान गुभाजुको पीडा के हो? ब्याङ्कले यस विषयमा के भन्छ? ब्याङ्कका कमी कमजोरीहरू कहाँ कहाँ छन् र कमल गुभाजु कहाँ कहाँ चुके? आजको अङ्कमा हामी सोही घटनाको विस्तृत तथ्य प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
डिस्कस हुँदाखेरि भास्कर सरले के भन्नु, मलाई पानीको गिलासै हिर्काउनु भयो मलाई चाहिँ। अब सब ब्याङ्कको मिलेमतमा यस्तो काम भइरहेछ अहिले चाहिँ। कृष्ण लामिछाने सर हुनुहुन्छ, ठिक छ तपाईँसँग म 3 बजे भेट्छु भन्नुहुन्छ, 3 बजे फोन गर्ने, अहिले जनकपुर छु भन्नुहुन्छ।
यसले फट्याइ कुरा गर्यो, फट्याइ कुरा गर्यो। अब जब कि म जनकपुर अहिलेसम्म यहाँ आइ गएकै छैन, जनकपुर भनेर भन्नुभयो भनेर मैले त्यो मिडियामा पढेँ सुनेँ मैले, म जनकपुर गएकै छैन। फोन गरेर जस्तो लाग्छ, म बाहिर चाहिँ बाहिर थिएँ त्यति बेला, बाहिर भएपछि बाहिर थिएँ भने नि भाइ मैले।
हाम्रो सम्पत्ति 38 करोड सम्पत्ति किन 2 करोड 50 लाखमा बेच्यो, जबकि उनीहरूको ब्याङ्कको भ्यालुएसनले चाहिँ 12 करोड गरिरहेको छ। अब म यहाँ बस्नलाई चाहिँ साथीभाइले मलाई सपोर्ट गर्नुभएको छ, कुनैले चाहिँ मेरो एकाउन्टमा 200, कुनैले 50 रुपियाँ, त्यसको प्रुफ पनि मैसँग छ अहिले। हाम्रो नेपालको ब्याङ्क भनेको सब चोर डाँका फटा मात्र, यो भनेको टाई लाउने गुन्डा हो। यिनीहरू चाहिँ गुन्डा शैलीमा प्रयोग हुन्छ, यिनीहरू चाहिँ लाइसेन्स प्राप्तवाला हो गुन्डा हुने यिनीहरू चाहिँ। यतिसम्म भयो कि मेरो आमा पनि ब्याङ्ककै कारणले चाहिँ बित्नुभयो।
यिनी कमलमान गुभाजु पोखराका कुनै बेलाका चलेका सुन व्यापारी, करोडौंको सम्पत्ति भएका उनी अहिले साथीभाइसँग 150 मागेर काठमाडौँ आएका छन्। आफूले किनेको एक जग्गा किर्ते भएको पाइएपछि उनले ठुलै मुद्दा मामिलाको झन्झट बेहोर्नु परेको उनको भनाइ छ। झन्झट मात्र होइन, त्यही प्रकरणपछि आफ्नो करोडौंको सम्पत्ति ब्याङ्कले कौडीको भाउमा कसैलाई बेचिदिएर आफूलाई रोडमा पुर्याएको उनको आरोप छ। आफू ठगिएको भए पनि न्याय नपाएको भन्दै अर्थ सरोकारको कार्यालयमा आइपुगेका उनले यसरी सविस्तार आफ्नो कहानी सुनाए हामीसँग। अर्थ सरोकारमा स्वागत छ सर।
हजुर नमस्कार।
सुरुदेखि तपाईँको समस्या बताइदिनुहोस्।
मेरो समस्या के भन्दा मैले चाहिँ सुरुदेखि नै प्राइम ब्याङ्कबाट कारोबार गर्दै आएको थिएँ। मैले चाहिँ कारोबार गर्दै त्यहाँ चाहिँ जुन अहिलेको एटी डेभलपमेन्ट ब्याङ्कको हाम्रो चाहिँ जुन बिएम हुन्थ्यो उहाँसँग मेरो परिचय भयो। उहाँले चाहिँ हाम्रो ब्याङ्कमा नि कारोबार गर्नुहोस् भन्नुभयो मलाई चाहिँ। मैले ठिकै चाहिँ कुनै दिन तपाईँ ब्याङ्कमा नि कारोबार गर्छु भने मैले चाहिँ उहाँलाई चाहिँ, उहाँले ल अहिले हाम्रो ओपनिङ पनि हुँदैछ, तपाईँ आउनुहोस्, फर्स्ट क्लाइन्टमा तपाईँले राख्नुपर्ने भयो, तपाईँको यत्रो कारोबार रहेछ भन्नुभयो। अनि मैले ठिकै छ भनेर चाहिँ अनि मैले मेरो प्राइम ब्याङ्कमा कारोबार हुँदै आएको छ, अब मैले त्यहाँ कि लोन सेटल गर्नुपर्छ मैले चाहिँ भन्दाखेरि होइन हामी सेटल गरिदिन्छौँ, सबै हामी मिलाउँछौँ, तपाईँले जस्तो सुविधा दिन्छ ब्याङ्कले चाहिँ हामी त्यही सुविधा तपाईँलाई पनि प्रदान गर्नेछु भन्नुभयो। अनि त्यसको 2 दिनपछि उहाँहरूको जुन ओपनिङको दिनमा चाहिँ हाम्रो जुन ब्याङ्कको चाहिँ त्यो बेलाको सिओ हुन्छ भूषण राणा र चाहिँ भास्कर रिमाल डिजिएम हुन्थ्यो, अनि उहाँहरूको चाहिँ एउटा लयर हुनुहुन्थ्यो सोम पन्त भन्ने, उहाँ 3जना आउनुभयो। आउनुपछि अनि मलाई चाहिँ एकछिन ल तपाईँ चाहिँ हरूसँग भेट्नु पऱ्यो भनेर चाहिँ मलाई कल गर्नुभएको थियो। अनि मैले हुन्छ आउनुहोस् न मेरो घरमा भनेर मैले बोलाएँ उहाँहरूलाई चाहिँ। घरमा आउनुभयो, कुरासुरा भयो, अनि ल भोलि ओपनिङ छ तपाईँ चाहिँ आउनुहोस् भन्नुभयो। अनि मेरो चाहिँ दोकानको चाँदीको सामान पनि उहाँले केही खरिद गरेर लानुभयो, पूजाको लागि लानुभयो। अनि भोलिपल्ट ब्याङ्कमा यताउता तपाईँसँग कारोबार गर्नुपर्ने भयो भन्नुभयो किन उहाँले चाहिँ। मैले ठिकै छ तपाईँ बिएमसँग मेरो पहिला पनि कुरा भइरहेको थियो, हुन्छ म पछि कारोबार गर्छु भने मैले चाहिँ होइन अहिले गरौँ, तपाईँले जुन सुविधा दिन्छ हामी त्यही सुविधा दिन्छौँ तपाईँलाई चाहिँ, तपाईँको लकरको सुविधा हुन्छ के हुन्छ कि त्यो सब सुविधा हामी दिन्छौँ भन्नुभयो उहाँले चाहिँ। त्यो भनेपछि मैले ल ठिकै छ ल काम गर्ने भयो भने मेरो चाहिँ लोन छ प्राइम ब्याङ्कमा चाहिँ त्यो सेटल गर्नुपर्ने हुन्छ भने त्यो हामी चाहिँ आफै सेटल गर्छु, तपाईँलाई चाहिँ तपाईँको प्रपर्टी हामीले देखाइनु भन्नुभयो। अनि मेरो प्रपर्टी जम्मै बिएमलाई थाहा थियो, उहाँले चाहिँ इन्जिनियरलाई सबै देखाएर भ्यालुएसन गर्नुभयो उहाँले चाहिँ सबै प्रपर्टीको। गरेपछि मलाई ल तपाईँको लोन चाहिँ अहिले 10 करोड स्वीकृत भएको छ, अहिलेको लागि तपाईँलाई 4 राशि दिने, पछि केही भए तपाईँले चाहेन ओडी हो थप्दै जाने भन्नुभयो उहाँले चाहिँ। ल ठिकै छ नि त, अब पर्सि तपाईँ ब्याङ्कमा नि कारोबार गरौँ भनेर मैले चाहिँ कारोबार सुरु गरेँ उहाँ ब्याङ्कबाट चाहिँ। अनि सुरु गरेँ त्यो बेला मैले चाहिँ झन्डै झन्डै 8वटा जति प्रपर्टी राखेर मैले 4 करोड 80 लाख रुपियाँ लोन लिएको थिएँ त्यो बेलामा। अनि लोन लिएपछि अनि मेरो इन्ट्रेस्ट तिर्दै गएको थिएँ, कारोबार पनि राम्रै हुँदै गएको थियो। अन्तिममा एउटा जग्गा चाहिँ जुन मैले खरिद गरेको जग्गा थियो त्यो मलाई चाहिँ किर्ते पऱ्यो तपाईँलाई चाहिँ, जुन मैले सन्तोष पौडेलसँग किर्ते, ऊ पनि ब्याङ्कको मिलेमतमा उसले किर्ते फुक्का गरेर मलाई बेचेको रहेछ। अनि मैले त्यो जग्गा पनि त्यही ब्याङ्कमा धितो सोधेर राखेको थिएँ मैले चाहिँ, पहिला चाहिँ एभरेस्ट ब्याङ्क र मुक्तिनाथमा रहेछ।
कुन ब्याङ्कमा पहिला रहेछ त्यो?
अनि त्यो जग्गा किर्ते परेपछि अनि सोधपुछलाई मलाई पनि जिल्ला प्रहरी कहाँ लगेर मलाई 24-25 दिन राख्नुभयो। राखेपछि म चाहिँ धौटीमा चाहिँ अरू चाहिँ जुन ब्याङ्कहरू जुन मालपोतको कर्मचारी सबलाई नै सजाय पनि भयो तपाईँलाई चाहिँ। अनि ब्याङ्कको 3-4 जना स्टाफ जुन एभरेस्ट ब्याङ्कको स्टाफ पनि हुनुहुन्थ्यो, मुक्तिनाथको स्टाफ पनि हुनुहुन्थ्यो। एभरेस्ट स्टाफ चाहिँ फरार हुनुभयो, मुक्तिनाथको स्टाफ चाहिँ झलक सुवेदी भनेर उहाँले चाहिँ कैद भयो। भएपछि अनि म पनि निस्केर आएपछि मलाई चाहिँ जुन मनोकामना डेभलपमेन्ट ब्याङ्कको चाहिँ अनि भास्कर सर पोखरा आएर ल सर अब तपाईँ केस चाहिँ यस्तो यस्तो चलिरहेको छ, अब हामीले पनि तपाईँले केस हाल्यो भने तपाईँ फेरि कारागार जानुहुन्छ भनेर मलाई डर धम्की देखाउनु भयो उहाँले चाहिँ। अब के गर्ने भन्दाखेरि अनि मैले अब यसको उपाय के छ गरौँ भन्दाखेरि तपाईँ 821 को किताब जग्गा त्यसको बदलामा कुनै तपाईँको अरू प्रपर्टी छ भने दिनुहोस्, यो जग्गा हामी तपाईँलाई फिर्ता गर्छौँ भन्नुभयो उहाँले चाहिँ। अनि मैले चाहिँ घरमा सल्लाह सल्लाह गरेर हुन्छ नि त्यस फिर्ता गर्छु भने केसै चल्दैन भने ल ठिकै छ मैले। अनि मेरो नाघाटको 8वटा प्रपर्टी चाहिँ उहाँलाई त्यसको रिप्लेसमा मैले राखिदिएँ। राखे बाबु उहाँले त्यो जग्गा फिर्ता गर्नुपर्ने अझसम्म मलाई फिर्ता पनि गर्नुभएको छैन त्यो जग्गा चाहिँ उहाँले चाहिँ। अनि फिर्ता नगरेर पनि अब फिर्ता गरेन उहाँले चाहिँ पछि केस चल्दै गयो, मुद्दा पनि आफूले जितेँ, मैले चाहिँ मुद्दा जित्यो भने मैले प्रत्युत्तर मैले जुन विज्ञप्ति पनि निकालेको छु मैले चाहिँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँको यो चाहिँ जुन प्रपर्टी छ अब अहिले क्राइसिस छ अहिले ग्राहक, तपाईँले यो प्रपर्टी बेच्नु, तपाईँले ग्राहक खोज्न सक्दैन, हामी आफै ग्राहक खोज्छु, हामीले तपाईँको केस सल्टाउँछु भन्नुभयो। अनि मैले हुन्छ नि सर तपाईँले सल्टाउनुहुन्छ भने गर्नुहोस्, मैले सकेसम्म मैले ग्राहक खोज्ने कोसिस गर्छु भने। अनि उहाँले चाहिँ मलाई के भन्नु भने ल हामीले ग्राहक खोजिसकेँ, तपाईँ तुरन्त काठमाडौँ आउनुहोस् भन्नुभयो उहाँले चाहिँ मलाई। अनि म काठमाडौँ चाहिँ जुन त्यो बेला चाहिँ मेरो मिसेसको खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो, स्टिल राख्नुभएको छ अहिले पनि। अनि हामी चाहिँ माइक्रो बसमा चढेर आएर सिधै हामी होटल सोटल कहीँ नगइकन ब्याङ्कमा सिधा गएँ। जाँदाखेरि ब्याङ्कमा अनि भास्कर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ ल बस्नु भनेर बसेँ। बसेपछि चाहिँ कालो गुरुङ आउनुभयो। मैले कालो गुरुङलाई चिनेको पनि थिएन, देखेको पनि थिएन। अनि उहाँले तपाईँको काम उहाँले गरिदिनुहुन्छ भन्नुभयो मलाई चाहिँ। भनेपछि मैले अब के कसो गर्नु, ल छिटो मिलाउनु पऱ्यो नि भन्दाखेरि उहाँले चाहिँ तपाईँको लोन चाहिँ 480 छ, तपाईँको चाहिँ 480 लोनमा चाहिँ इन्ट्रेस्ट चाहिँ 80 लाख भयो, ए 90 लाख भएछ तपाईँको चाहिँ, 90 लाख इन्ट्रेस्ट चाहिँ तिरेँ। अनि 480 लोनमा चाहिँ तपाईँको 3टा प्रपर्टी कालो गुरुङले 2 करोड 50 सकार्नुहुन्छ भन्नुभयो। अनि तपाईँ के छ भने हुन्छ सर मेरो लोन पनि घट्छ, मेरो अरू पनि फिर्ता आउँदैन हुन्छ नि भने मैले। अनि कालो गुरुङले मलाई के भन्नुभयो भन्दाखेरि ठिक छ 90 लाख त म तपाईँलाई तिर्दिने, इन्ट्रेस्ट चाहिँ भोलि के ब्याङ्कसँग मेरो कुरासुरा मिल्यो भने 90 लाख त्यत्तिकै जान्छ, त्यसको बदलामा तपाईँले के दिनुहुन्छ नि मलाई ग्यारेन्टीको लागि भन्नुभयो। मैले नि अब मसँग अरू प्रपर्टी छैन मेरो, नभएको खण्डमा मैले के गर्ने, मेरो नाघाटको साथीलाई ल मेरो यस्तो प्रब्लम परेछ मलाई सहयोग गर्नु भने हुन्छ, तपाईँले प्रब्लम हामी सहयोग गर्छौँ भने उहाँले चाहिँ जग्गा दिनुभयो कालो गुरुङलाई। 14 कट्ठा समथिङको जग्गा दिएर कालो गुरुङ रोड सोको नाममा पास भयो उहाँहरूको। पास भएपछि उहाँले 90 लाख रुपियाँ तिर्दिनु भयो। 90 लाख तिर्दा मेरो लोन त 4 करोड 80 लाख हुने भयो। अनि 4 करोड 80 लाखमा तिनवटा जग्गा चाहिँ 2 करोड 50 लाखमा कालो गुरुङले सघाउनु भयो। कालो गुरुङले 2 करोड 50 लाखमा सघाएपछि मेरो लोन त घटेर 2 करोड 30 लाख हुनुपर्ने हो। 2 करोड 30 लाख भन्दा उनीहरू अहिले पनि 4.80 लोन देखाउनुहुन्छ उहाँले। एक दिन चाहिँ म ब्याङ्कमा आएँ, ब्याङ्कमा आएपछि सर मेरो अब के के छ भन्नु न भन्दाखेरि उहाँले चाहिँ ल तपाईँले 2 करोड 20 लाख रुपियाँ लिएर आउनुहोस्, हामी तपाईँको प्रपर्टी फिर्ता गरिदिन्छौँ सबै भन्नुभयो। अनि मैले 2 करोड 20 लाख रुपियाँ जम्मा गरेर यो साथीभाइसँग गुहारेर त्यो प्रपर्टी बेच्ने सोचमा चाहिँ मैले 2 करोड 20 लाख रुपियाँ लिएर आएर ब्याङ्कमा आएपछि उहाँले चाहिँ ल तपाईँले एउटा निवेदन दिनुहोस् भन्नुभयो। अनि मैले चाहिँ सर निवेदन तपाईँहरूले लेखिदिनु भन्दाखेरि उहाँको एकजना लयर हुनुहुन्थ्यो सोमपन्त, उहाँले आफैले लेख्नुभयो लिएर। अनि मलाई ल तपाईँले यहाँ साइन गर्नुभयो, मैले साइन गरेँ। साइन गरेर उहाँलाई दिएपछि सर अब पैसा के गर्ने भन्दाखेरि अब हाम्रो चाहिँ अझ एक महिना चाहिँ यो मर्चको लागि चाहिँ प्रक्रियामा छ, तपाईँले एक महिना चाहिँ हामी खबर गर्छौँ, यो चाहिँ बोर्ड मिटिङमा राख्नुपर्छ, उहाँले स्वीकृत गरेपछि बल्ल तपाईँ काम हुन्छ भन्यो। ल ठिकै छ, म फर्केर त्यो एक महिनापछि फोन गर्दाखेरि उहाँले रिसिभै गर्नुहुन्न, केही गर्नुहुन्न। अनि फोन गरेर उल्टै धम्काउने, अहिले के छ यस्तो भने धम्काउने धम्काउने मलाई कुरा गर्नुहुन्छ। मलाई मेरो जुन 821 किताबमा पनि फिर्ता नदिने। अनि अर्को चाहिँ अब तपाईँको ब्याज फेरि 24 लाख पुगेछ, तपाईँले 24 लाखमा फेरि तिर्नुहोस् बल्ल तपाईँ काम हुन्छ भन्यो। अनि सर मैले अस्ति नै ब्याजतिर काम हुन्छ भन्ने तपाईँले अहिले फेरि 24 लाख तिर मैले कहाँबाट ल्याउने सर भन्दै जहाँ पनि खोजेर ल्याउनुहोस्, ल्याएर तिर्नु, तपाईँको हामी भोलि गरिदिन्छु भने मैले फेरि त्यस्तै गरेर मेरो एकजना साथी हुनुहुन्थ्यो, मेरो चाहिँ साथी एकजना हुनुहुन्थ्यो, उसको नाम चाहिँ लोकेन्द्र प्रकाश राजभण्डारी हो। उहाँले चाहिँ पैसा तिर्दिनु भयो। पैसा चाहिँ उहाँले इन्ट्रेस्ट चाहिँ मेरो तिर्दाखेरि मलाई अझ जग्गा नै फिर्ता दिएन। अनि फिर्ता नदिए अब उहाँसँग हामी कुरा भइरहेको छ, तपाईँले फोन नगर्नु भन्नुभयो मलाई चाहिँ। अनि मैले ठिकै छ उहाँसँग कुरा गरेपछि किन फोन गर्नु पऱ्यो भनेर फोन गरेको थिएँ। अनि उहाँले पनि पछि के भन्नु भने फेरि उहाँको इन्ट्रेस्ट चाहिँ अलिक बढी भएछ, अब यहाँ यो मर्ज प्रक्रिया जाने यो कुरा गर्न मिलेन, अलिकति पैसा थप्नुहोस् तपाईँले भन्दाखेरि उहाँले पनि एकजना मान्छे जुन अहिले आशिष श्रेष्ठ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको नामबाट चाहिँ 22 लाख रुपियाँ चाहिँ उहाँले डिपोजिट गर्नुभयो मेरो एकाउन्टमा। अनि अर्कोबाट फेरि एकजना 18 लाख पनि डिपोजिट गर्नुभयो इन्ट्रेस्टको लागि। जति डिपोजिट मेरो लोन त 2 करोड 30 लाखै हुनुपर्ने हो तपाईँले चाहिँ, इन्ट्रेस्ट त मैले तिरिरहेको थिएँ मैले। लास्टमा आएर के गर्यो उनीहरूले चाहिँ र तपाईँको प्रपर्टी हामी लिलाम प्रक्रियामा गयो भन्ने एकचोटि अब उनीहरूले चाहिँ पत्रिका नै मलाई आएन, मलाई केही जानकारी भएन, तपाईँलाई चाहिँ जानकारी पनि केही पनि आएको छैन मलाई चाहिँ नआएर। त्यसपछि के गरिदियो उनीहरूले, अब तपाईँको प्रपर्टी पुगेन भन्नुभयो। अनि सर मेरो प्रपर्टी किन पुगेन सर, मैले यत्रो प्रपर्टी दिइरहेको छु मैले, भनेर चाहिँ यदि डिस्कस हुँदाखेरि भास्कर सरले के भन्नु, मलाई पानीको गिलासले हिर्काउनु भयो मलाई चाहिँ। अब तिमी यहाँ आउनु पर्दैन, ब्याङ्कमा कहिले नछिर्नु, हामीले हनुमान ढोका पुलिसलाई खबर गरेर तिमीलाई सामान लगाउँछु, आउँदैन आइज त यहाँ, त्यही यहाँ केही पनि छैन भनेर मलाई डर धम्का देखाउनु भयो उहाँले चाहिँ। मेरो चाहिँ अहिले भ्यालुएसन गरेको चाहिँ 38 करोड प्रोपर्टी हो त्यो चाहिँ। उहाँले 4 करोड 80मा सिद्ध्याइदिनु भयो मेरो प्रोपर्टी सबै। अहिले पनि उहाँले मलाई चाहिँ मुद्दा हाल्नुभएको छ, अझ ऋण असुली केन्द्रमा अझ पैसा पुगेन ऋण असुली हाल्नुभएको छ। जब मेरो 1 करोड पर्ने जग्गामा उहाँले 5-6 लाखमा बेच्नुभएको छ उहाँले चाहिँ, सब मिलेमतमा यो चाहिँ। अब सब ब्याङ्कको मिलेमतमा यस्तो काम भइरहेछ अहिले चाहिँ। हामीले जाने हामीलाई केही पनि छैन भन्छ उहाँले चाहिँ। यो मात्र होइन कि मेरो अर्को 3टा जग्गा पनि ठाडो रोका राख्नुभएको छ उहाँले। जुन बेला कि मेरो बुवा बित्नु भएको थियो, बित्नु म किरियामा बस्ने बेलामा बुवा बित्नु भएन, उहाँले तपाईँको यो नागरिकता छैन रहेछ हामीसँग, नागरिकता दिनुहोस् भनेर मेरोसँग लानुभएको छ उहाँले। लगेर मलाई अन्जानमा मेरो जग्गा पनि रोका राखिदिनु भएको छ उहाँले। त्यो मलाई थाहै छैन रोका। जब चाहिँ मैले अब ब्याङ्कसँग कारोबार मिलाउन जग्गा बेच्न जाँदाखेरि त्यो जग्गा रोका देखियो ब्याङ्कमा, ठाडो रोका। ए ब्याङ्कले यस्तोसम्म गरेछ तपाईँलाई चाहिँ, हामीसँग भेट्नु पनि चाहन्न, केही पनि चाहन्न, तपाईँले जे गरे गर, हामी तपाईँ केही पनि गर्दैन, तपाईँलाई बरु उल्टै थुनिदिन्छौँ, डर धम्कीमा देखाउँछ ब्याङ्कले हामीलाई।
त्यस्तो पत्रिकामा सूचना निकालेको तपाईँले थाहा पाउनु भएन?
सूचना निकाल पनि राष्ट्रिय दैनिकमा निकाल्नु भन्छ, कुन चाहिँ राष्ट्रिय दैनिक पत्रिका निकालेको छ यिनीहरूले? जब म पोखरामा बसेछु भने म चाहिँ यिनीहरूले जनकपुरमा निकाल्ने होइन नि, जब नेपालगञ्जमा निकाल्ने होइन, पोखरामा निकाल्नु पऱ्यो, काठमाडौँ निकाल्ने हाम्रो ठाउँमा आउँछ। हामी त जिन्दगी पोखरामै बसिरहेको छु, हामी परिवार कहीँ पनि गएको छैन, घरमै छौँ हामी त, हामीलाई केही लेटरै आएको छैन, केही पनि आएको छैन,
उनीहरूले कुन पत्रिकामा निकालेको रहेछ?
थाहै छैन हामीलाई कुन पत्रिका निकाल्ने त, हामीलाई केही जानकारी नै छैन। ल तपाईँको काम हुँदैछ मात्र भन्छ, आखिर जम्मै उनीहरूले आफ्नै नाममा ल्याएर जग्गा बेचेछ। जबकि उनीहरूको भ्यालुएसनले 10 करोड 12 लाख भ्यालुएसन गरेछ त्यो बेलाको जग्गा, जब 10 करोड भ्यालुएसन अहिले उनीहरूले जम्मा 2 करोड 50 लाखमा लिलाम गरे उनीहरूले। अहिले त्यो जग्गा मूल्याङ्कन हिसाब गर्ने 38 करोड बढी पुग्छ अहिले चाहिँ।
भनेको तपाईँको 38 करोड हुन सक्ने जग्गा चाहिँ उनीहरूले 3-4 करोडमा सकाइदिए।
3-4 करोड भने 2.5 करोड समथिङमा सकायो उनीहरूले चाहिँ। अब त्यो अरू जग्गा कहाँ गयो भने थाहै छैन अहिलेसम्म उनीहरूको।
त्यसो तपाईँले ब्याङ्कमा चाहिँ भन्दाखेरि उनीहरूले के भन्छ?
ब्याङ्कमा त तिमी पस्नै दिन्न, ब्याङ्कमा कुरा गर्दैन, तेरो यहाँ केही पनि छैन, निस्केर जा, तँलाई चाहिँ वास्ता गर्दैन, केही पऱ्यो भने तँलाई थुनिदिन्छु भन्छ ब्याङ्कले। यो ब्याङ्कको सिओहरूले भन्छ। त्यो भास्कर रिमालले भन्थ्यो, उहाँले भन्नुभयो, एकछिन भूषण राणाले भन्नुभयो मलाई त्यसरी नै। अनि सोम पण्डले म कानुन लयर हो, तँलाई म जे पनि गर्न सक्छु, यही कानुनमा म फसाइन सक्छु भन्छ उहाँले। अनि अस्ति योभन्दा चाहिँ 2 वर्ष अगाडि मैले चाहिँ कन्ट्याक्ट गर्न जाँदाखेरि त्यो बेला सागर शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँसँग मेरो कुरा भयो, मैले पैसा तिर्न आउने, मलाई चाहिँ हाम्रो पालामा भएको उहाँहरूको पालामा भएको, उहाँहरूले चाहिँ गलत काम गरेको हुनाले उहाँले हामीले निकालिदिए, तपाईँ केही पनि छैन, तपाईँले जहाँ चाहिँ लड्नुहोस्, तपाईँले हामी ब्याङ्कले जित्छु, ब्याङ्क भने कहिले पनि तल पर्दैन भन्नुभयो उहाँले चाहिँ मलाई। अब ब्याङ्क तल पर्दैन, जनताले किन ब्याङ्कमा चाहिँ खाता खोल्ने, किन के गर्नु पर्छ तपाईँलाई?
भनेको यहाँ तपाईँले के ब्याङ्कका उपल्लो तहका कर्मचारीहरूको मिलिमत्व देख्नुभयो?
यो सबै मिलेमत छ ब्याङ्कको, उपल्लो सबै मिलेमत छ, उपल्लो केही पनि हुँदैन यहाँ, जम्मै मिलेमत देखिन्छ यिनीहरू सबैको।
सबै मिलेर तपाईँको जग्गा खाए भन्ने कुरा हो।
हजुर, त्यही नै हो मेरो चाहिँ।
त्यस्तो तपाईँको त लगभग जग्गाहरू पनि रोका भइसकेको छ होइन, अरू अरू पनि तपाईँको सम्पत्ति तपाईँसँग खास छैन। अब काठमाडौँमा तपाईँ लामो समयदेखि बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ?
अब म चाहिँ काठमाडौँ आएको झन् 2 महिना भइसक्यो, यही केसको लागि आइरहेको थिएँ म चाहिँ। अब ब्याङ्कमा पस्नु दिँदैन, अस्ति पनि ब्याङ्कमा गएँ, होइन तपाईँको केही पनि छैन जानुहोस् भनेर भन्नुभयो। अब म यहाँ बस्नलाई चाहिँ साथीभाइले मलाई सपोर्ट गर्नुभएको छ, कुनैले चाहिँ मेरो एकाउन्टमा 200, कुनैले 50 रुपियाँ, त्यसको प्रुफ पनि मैसँग छ अहिले। साथीभाइले सहयोग गरेर म यत्तिकै बसिरहेको छु अहिले चाहिँ, जुन कि मेरो खर्च पनि यहाँ धेरै हुन्छ। तपाईँलाई मोटरसाइकलमा स्कुटर छ, स्कुटरमा जाऊ, तपाईँलाई मोबाइल खर्च छ, तपाईँलाई कोही भेट्न जानुपर्ने हुन्छ। जाँदाखेरि अब साथीभाइले ठिक छ ल तिम्रो यस्तो नि हामी सपोर्ट गर्छौँ भनेर कोहीले 200, कोहीले 500, कोहीले 1000 रुपियाँ गर्छ, ब्याङ्कमा एकाउन्टमा पैसा राख्दै हुनुहुन्छ, त्यो प्रुफ पनि म दिन सक्छु मैले चाहिँ।
भनेको तपाईँ करोडौँको सम्पत्ति भएको मान्छे ब्याङ्कले गर्दाखेरि अहिले 40-50 रुपियाँ मागेर हिँड्नुपर्ने बेला भएको छ।
यो चाहिँ ब्याङ्कको स्टिलले गर्दा यस्तै भएको तपाईँलाई चाहिँ, ब्याङ्कले गर्दाखेरि नि हो।
यता ब्याङ्कका CEO Krishnaraj Lamichhane भने ब्याङ्कले कानुनी रूपमा नै गुभाजुको जग्गा लिलाम गरिदिएको बताउँछन्। गुभाजुले बाहिर जति रोइकराई गरे पनि ब्याङ्क कानुनी रूपमा कतै पनि नचुकेको उनको दाबी छ। र दर्शकहरू, कमलमान गुभाजुको कुराकानी सुनिसकेपछि हामीले यस विषयमा महालक्ष्मी विकास ब्याङ्क लिमिटेडका CEO Krishnaraj लामिछानेसँग पनि कुराकानी गरेका छौँ। कृष्णराज लामिछाने यस विषयमा के भन्छन् त? ब्याङ्कको आधिकारिक धारणा के हो? अब हामी कृष्णराज लामिछानेका कुरा सुनौँ।
यो हो के हो भने पहिला कमलमा छोटो भन्दा कमलमानले लोन लियो, लोन तिर्न सकेन होइन, लोन तिर्न सकेन, पटक पटक गर्दाखेरि पनि यसले तिरेन, नभएपछि ब्याङ्कले लिलाम बिक्री गर्यो।
हजुर हजुर हजुर।
लिलाम बिक्री गर्दाखेरि यति मूल्यमा किनबेच गर्ने भन्ने यो कोमलमान ब्याङ्कले यतिमा छोड्ने, कमलमानले पनि त्यसमा सहमति गर्ने र के त्यो रोड सो कम्पनी कालो गुरुङले किन्ने भनेर चाहिँ लिलाम बिक्री गर्यो। ब्याङ्कले लिलाम बिक्री गर्दाखेरि कमलमानको श्रीमान श्रीमती नै त्यहाँ सही गरेका छन्, उनीहरूकै सहमति थियो त्यति बेला, उनीहरूकै सहमति छ। त्यसपछि त्यो एउटा पाटो सिद्धियो, अर्को पाटो फेरि के अरे बाँकी रहेको कर्जालाई यसले 23 रुपियाँ जग्गा चाहिँ ल्याएको रहेछ। त्यो 23 रुपियाँ जग्गा चाहिँ नक्कली है, नक्कली जग्गा रहेछ।
हजुर
नक्कली जग्गा लिएको कारणले भ्यालुएटरलाई पनि ब्याङ्कले कारवाही गर्यो।
हजुर
यसले नक्कली जग्गा दिइसकेपछि फेरि अर्को एउटा चाहिँ उहाँ चितवनतिरको जग्गा त्यो पनि ल्याएर रोक्का गरिरहेको छ। त्यो रोक्काले पनि ब्याङ्कले केही गर्न नसकेको हुनाले डिआजी बाँकी रकमलाई डिआजीमा मुद्दा छ।
हजुर
सरसर्ती हेर्दाखेरि पहिला रोही गर्ने गरेको अलग कुरा हो नि त। अब धेरै पहिला कुरा हो, अब 4-5 वर्ष पहिला कुरा मलाई त्यति थाहा त भएन होइन।
हजुर हजुर।
तर ऊ कानुनी रूपमा ऊ कहीँ पनि मान्छेले चुकेको त म त भन्छु ब्याङ्कले लिलाम बिक्रीको गर्दाखेरि त ऊ श्रीमान श्रीमती ल्याप्चे लगाएछन्। अब ब्याङ्क जब कि उसको ल्याप्चे नलाए पनि ब्याङ्कले लिलाम बिक्री गर्ने ठाउँमा किन्ने मान्छे कालो गुरुले के भनेछ भने होइन यो त उसको पनि सहमति लिन्छु भनिसकेपछि दुइटै श्रीमान श्रीमतीले मालपोतमा गएर ल्याप्चे लगाएर उसले छोडेको छ। ल
ए होइन, उसले चाहिँ त्यो 38 करोडको जग्गा मेरो चाहिँ 2 करोडमा 2.5 करोडमा बेचिदिए, मलाई चाहिँ सडक छाप बनाइदिए भन्ने उसको कुरा रहेछ कि।
हो, त्यही त हो। अब सोध्नु पऱ्यो के भने तैँले ब्याङ्कले बिक्री गर्दाखेरि तैँले सही गरेको छ कि छैन तैँले? ठिक छ, ब्याङ्कले बिक्री गर्ने राइट हुँदा हुँदै पनि तैँले त सही गरेको छ अरे भन्नु पर्छ। ल कानुनी रूपमा ऊ 100% उसको कमजोरी देखिन्छ। लोन लिँदा दिँदा के के गरे त्यति बेला त्यसमा म गइनँ होइन, त्यसमा गइनँ।
हजुर हजुर
यसले पनि फट्याइ गरेकै छ।
हजुर
अब यसले बेला त्यति बेला तपाईँको आजभन्दा 7-8 वर्ष अगाडि 4.5 करोड लोन ल्याएको त ठुलो ठुलो लोन लिएको यसले पनि।
हजुर
यसले चाहिँ सुनमा के मार्जिन हुन्छ र कसरी लियो थाहा भएन। पछि यसले तिर्न सकेन, ब्याङ्कले लिलाम बिक्री गर्यो। लिलाम बिक्री गर्दा यसले बकाइदा सही छाप गरेको छ ल श्रीमान श्रीमतीले।
आफूलाई महालक्ष्मी विकास ब्याङ्क लिमिटेडका पीडित बताउने कमलमान गुभाजु र आफ्नो ब्याङ्कको कतै पनि गल्ती नभएको दाबी गर्ने कृष्णराज लामिछाने दुवैको कुराकानी सुनिसकेपछि तथ्य यो पनि हो वा तथ्य यसरी पनि विश्लेषण गर्न सकिन्छ कि कतै न कतै ब्याङ्कको पनि कमी कमजोरी देखिएको छ। यता ब्याङ्कका सीईओ कृष्णराज लामिछानेले ब्याङ्कको कुनै पनि दोष नभएको दाबी गरे पनि कतिपय ठाउँमा ब्याङ्कको कमजोरी भने देखिएको छ। यो प्रकरणमा भ्यालुएटरको विषयमा ब्याङ्कको कमजोरी देखिन्छ। भ्यालुएटरले सम्पत्तिभन्दा सयौं गुणा बढी भ्यालुएसन गरेको स्वयं ब्याङ्कले स्वीकारिरहेको छ।
जग्गा रहेछ, नक्कली जग्गा लिएको कारणले भ्यालुएटरलाई पनि ब्याङ्कले कारवाही गर्यो।
हजुर
यसले नक्कली जग्गा दिइसकेपछि फेरि अर्को एउटा चाहिँ उहाँ चितवनतिरको जग्गा त्यसले पनि हेर्दै नहेरेको म गएकै होइन सर भन्यो, भ्यालुएसन गरेछ।
हजुर।
भ्यालुएसन पनि सयौँ गुणा बढी भ्यालुएसन गरेछ होइन।
ए हजुर।
त्यो ब्ल्याक भयो, मलाई फुक्का गर्नु पऱ्यो भनेर आयो, धेरैचोटि म कहाँ आयो, मैले त गर्न सक्दिनँ बाबु हेर भने मैले त भेट्न नदिएको थिइनँ नि त।
र यता ऋणी भनिरहेका छन् त्यो ब्याङ्कको भ्यालुएटर नै होइन रहेछ भने हाम्रो ऋण कसरी स्वीकृत भयो त?
जबकि जुन इन्जिनियर भ्यालुएसन गर्यो त्यो इन्जिनियर पनि त्यो ब्याङ्कको चाहिँ भ्यालुएटर नै होइन। त्यो त भ्यालुएटर नभए इन्जिनियर ब्याङ्कले कसरी लोन स्वीकृत गर्यो? जो मेरो मात्र होइन कि पोखरामा अझ 300-400 जनाको त्यसरी नै स्वीकृत गराउनु भयो। उहाँको इन्जिनियरकोले उहाँको भ्यालुएटरले स्वीकृत गराउनु भएको छ। जुन त्यो इन्जिनियर आफैले बोलिराख्नु भएको छ कि म यो ब्याङ्कको भ्यालुएटर नै होइन भनेर। यसमा त केही सधैँ यिनीहरूको मिलेमत पनि देखिन्छ।
यो भ्यालुएसनमा ब्याङ्कले किन सावधानी अपनाएन? कतै भ्यालुएसनमै मिलेमतो त भएन? प्रश्न उठाउने ठाउँ छ। ब्याङ्कले भ्यालुएटर लगाएर भ्यालुएसन गरेको जग्गा किर्ते प्रमाणित भएको छ। के ब्याङ्कको जनशक्तिले यो जग्गा किर्ते हो वा होइन भन्ने कुरा हेरेन वा हेर्न चाहेन वा हेर्न सकेन? यहाँ पनि ब्याङ्कको कमजोरी देखिएको छ। यसो त यो प्रकरणमा मुक्तिनाथ विकास ब्याङ्कको पनि फ्रड देखिएको छ। मुक्तिनाथ विकास ब्याङ्कमा धितो बन्धक फुकुवा भएको जग्गा किनेका छन् गुभाजुले र त्यही जग्गा किर्ते परेको भन्दै उनले ठुलै हन्डर पनि सहनु परेको छ। के महालक्ष्मी विकास ब्याङ्कले जग्गाको भ्यालुएसन गर्दा मुक्तिनाथ विकास ब्याङ्कसँग राय माग्न आवश्यक ठानेन? ब्याङ्कको कमजोरी यहाँ पनि छ र यस्तो केसमा प्राय ब्याङ्कहरू अहिले पनि धेरै ठाउँमा चुकिरहेका छन्। ब्याङ्कले ठगेको र आफूलाई रोडमा पुर्याएको भन्दै कमलमान गुभाजु ब्याङ्कलाई ठगीको आरोप लगाइरहेका छन् भने ब्याङ्कले यसमा ब्याङ्क कानुनी रूपमा कतै पनि तल नपरेको बताइरहेको छ। गुभाजु सीईओले आफूलाई भेट्न नै नदिएको गुनासो पोखिरहेका छन् भने यता ब्याङ्कका सीईओ लामिछाने गुभाजुले फट्याइ कुरा गरेको दाबी गरिरहेका छन्।
जुन अहिले ब्याङ्कको जुन अहिले सिओ भएर आउनुहुन्छ कृष्ण लामिछाने सर हुनुहुन्छ, उहाँसँग मैले फोनमा कति पटक पटक कुरा गरेँ। उहाँले चाहिँ ठिक छ तपाईँसँग म 3 बजे भेट्छु भन्नुहुन्छ, 3 बजे फोन गरेँ, अहिले जनकपुर छु भन्नुहुन्छ। भेट्नै चाहन्न मसँग ब्याङ्कले कसले पनि। यो ब्याङ्क एकदमै फटाइ फटा हो ब्याङ्कहरू सबै चाहिँ।
यसले फट्याइ कुरा गर्यो, फट्याइ कुरा गर्यो। अब जब कि म जनकपुर अहिलेसम्म यहाँ आइ गएकै छैन, जनकपुर भनेर भन्नुभयो भनेर मैले त्यो मिडियामा पढेँ सुने मैले, म जनकपुर गएकै छैन। फोन गरेर जस्तो लाग्छ म बाहिर चाहिँ बाहिर थिएँ त्यति बेला, बाहिर भएको चाहिँ बाहिर थियो भने नि भाइ मैले। त्यसमाथि पनि यो म पनि पोखराकै मान्छे, यो पनि पोखराकै मान्छे, मैले नभेट्नु पर्ने कारण नै छैन।
गुभाजु भनिरहेका छन् छानबिन होस्, हामी ब्याज तिर्न तयार छौँ, हाम्रो सम्पत्ति फिर्ता हुनु पर्यो।
अब ब्याङ्कले छानबिन गरिदियो त हाम्रो प्रपर्टी हामी ब्याज तिर्न तयार छौँ, पैसा तिर्न तयार छौँ हामी। हाम्रो सम्पत्ति 38 करोड सम्पत्ति किन 2 करोड 50 लाखमा बेच्यो? जनतालाई डुबाउनु त होइन नि ब्याङ्कले त।
तर यता CEO भनिरहेका छन् अब ब्याङ्कसँग केही पनि छैन, ब्याङ्कले गर्न सक्ने कुरा नै केही छैन।
यथार्थमा कहाँ मैले भेटेर पनि उसलाई केही गर्न सक्ने अवस्थै छैन, किनकि ब्याङ्कको नाममा न सम्पत्ति रहेको छ, ब्याङ्कको नाममा न केही छ, भएको लिलाम बिक्री भएर गइसक्यो, बाँकी असुलीको लागि चाहिँ डिआइजीमा मुद्दा हालेको छ ब्याङ्कले होइन त्यति बेलादेखि नै।
हजुर हजुर। गुभाजु भनिरहेका छन् ब्याङ्कले गर्दा मेरी आमाको समेत निधन भयो, तर ब्याङ्क भनिरहेको छ सबै कुरा कानुन त गरिएको छ, ब्याङ्क कानुनी रूपमा निकै माथि छ।
यो ब्याङ्क कारण मेरो सबै सारा सम्पत्ति मेरो सबै गऱ्यो कि यतिसम्म भयो कि मेरो आमा पनि ब्याङ्ककै कारणले चाहिँ बित्नु भयो। तपाईँलाई अब टेन्सन भयो तपाईँलाई मेरो कारणले गर्दाखेरि। अब ब्याङ्कले त मलाई सम्पत्ति सबै खाइदियो, खाइदिएपछि अब केही पनि छैन भने घरमा पनि अब ब्याङ्कले टर्चर गर्ने, ल तपाईँ यहाँ गर्ने यो गर्ने, उठेर जानुपर्छ घरबाट। अब हामीले ब्याङ्क जम्मै लिएँ हामीले चाहिँ, तपाईँ भोलि नै उठेर जानुहोस्, पर्सि नै उठेर जानु भयो, उठेन भने पुलिस लिएर आउँछु, हामी उठाइदिन्छु भनेर भनेपछि मानसिक रोगले नै आमा बित्नु भयो कि
आमा हुँदाहुँदै पनि ब्याङ्कले त्यसो आयो भन्यो।
त्यो आयो। ब्याङ्कले त एकचोटि पुलिस पनि लिएर आयो तपाईँलाई घरमा, ल हाम्रो नाममा यो घर आइसक्यो, तपाईँ उठेर जानु भएन भने जबरजस्ती गर्छु, तपाईँसँग हामी फालिदिन्छु भनेर पनि आयो ब्याङ्क। यो ब्याङ्क एकदमै फटाइ फटा हो ब्याङ्कहरू सबै चाहिँ। हामीसँग भेट्नु पनि चाहन्न, केही पनि चाहन्न, तपाईँ जे गरे गर, हामी तपाईँ केही पनि गर्दैन, तँलाई पनि उल्टै थुनिदिन्छौँ, डर धम्कीमा देखाउँछ ब्याङ्कले हामीलाई।
यसो त यो प्रकरण नेपाल राष्ट्र ब्याङ्कसम्म पुगिसकेको छ। त्यसो तपाईँ राष्ट्र ब्याङ्क पुग्नु भएन यो केसलाई?
म राष्ट्र ब्याङ्क पनि पुगेको थिएँ, मैले निवेदन दिइरहेको छु मैले राष्ट्र ब्याङ्कमा पनि,
तपाईँ यो केस पुगेर सिआइबी जानुभएको छ?
म गएको छैन सिआइबी चाहिँ।
किन नजानु भएको?
अब त्यता त जाने चाहिँ ध्यान चाहिँ पहिला यताबाट मिल्छ कि भनेर जानु खोजेको, अब मिलेन म जान सक्छु उता पनि।
गुभाजुले आफू ठगिएको भन्दै नेपाल राष्ट्र ब्याङ्कमा उजुरी गरेका छन् भने ब्याङ्कले पनि आफ्नो तर्फबाट आफ्नो केही गल्ती नरहेको र सबै काम प्रक्रियामै गरेको भन्दै नेपाल राष्ट्र ब्याङ्कलाई जवाफ पठाएको छ।
होइन, यो कमलमान गुभाजुको हुन्छ राष्ट्रिय ब्याङ्कलाई उसले लेखेर त राष्ट्रिय ब्याङ्कले हामीले 9 पेजको जवाब पठाएका छौँ।
र ब्याङ्कले थप ऋण असुलीका लागि ऋण असुली केन्द्रमा मुद्दा समेत हालिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कमा यो प्रकरण पुगिसकेकाले अब नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले यस विषयमा पक्कै पनि गम्भीर भएर हेर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले नहेरेको खण्डमा सिआइबी र अदालतको बाटो पनि खाली छ गुभाजुका लागि। यो चाहिँ भनौँ न कर्जा तिर्न सक्ने अवस्था चाहिँ छ तपाईँसँग?
अनि साथीभाइहरूले त मिल्यो भने तिर्छु भन्नुभएको छ, ब्याङ्कको कति छ हामी तिर्दिन्छु, उहाँको सम्पत्ति फिर्ता आउनु पऱ्यो। जुन त्यो मात्र होइन, मेरो त 821 किता नम्बर त मैले अटोमेटिक फिर्ता पाउनुपर्ने सम्पत्ति हो, मैले त्यसलाई मैले लोन त लिएको छैन, मैले त लोन नलिएको सम्पत्ति पनि रोकेर राख्दैछु यिनीहरूले।
तर बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने पीर भने झैँ पछिल्लो समय दिनौँ जस्ता देखिन थालेका यस्ता ब्याङ्क पीडित र ब्याङ्कका अस्वाभाविक केही कमजोरीले भने अब नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा ग्राहक पनि यस विषयमा सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। तपाईँले अब ब्याङ्कसँग के अपेक्षा राख्नु भएको छ?
अब ब्याङ्कसँग एकचोटि कुरा गरौँ भने ब्याङ्क चाहिँ कुरै गर्न मान्दैन, जहिले पनि तर्केर बसिरहेको हुन्छ उहाँहरू चाहिँ। आउनु बित्तिकै बाहिर पठाउ, पालेलाई चाहिँ बाहिर पठाउ भन्नुहुन्छ उहाँहरूले चाहिँ।
यो म पनि पोखराकै मान्छे, यो पनि पोखराकै मान्छे, मैले नभेट्नु पर्ने कारण नै छैन।
हाम्रो नेपालको ब्याङ्क भनेको सब चोर डाँका फटा मात्र, यो भनेको टाई लाउने गुन्डा हो। यिनीहरू चाहिँ गुन्डा शैलीमा प्रयोग हुन्छ, यिनीहरू चाहिँ लाइसेन्स प्राप्तवाला हो गुन्डा हुने यिनीहरू चाहिँ।
र दर्शकहरू, तपाईँले कमलमान गुभाजुको पनि कुराकानी सुन्नुभयो, कृष्णराज लामिछानेको पनि कुराकानी सुन्नुभयो र घटना सम्बन्धी सम्पूर्ण तथ्यहरू पनि हेर्नुभयो, सुन्नुभयो। यहाँ बुढी मरी भन्दा पनि काल पल्केको पिर छ। महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले कानुन त सबै प्रक्रिया पुरा गरेको पनि होला, तर दिनानुदिन यसरी बढिरहेका ब्याङ्क पीडितहरूको चित्कारले कतै न कतै नेपाली ब्याङ्किङ क्षेत्र गलत ट्र्याकतर्फ त लागिरहेको छैन भन्ने प्रश्न उब्जाएको छ। र यो प्रकरणमा पनि महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले जुन जग्गा धितोमा राखेको छ त्यसको भ्यालुएसन गर्दा ब्याङ्कको कमी कमजोरी देखिएको छ र नियामक नेपाल राष्ट्र ब्याङ्कले पनि यस विषयमा गम्भीर हुन जरुरी छ। हौस् त दर्शकहरू, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। अर्को साता फेरि भेटौँला। नमस्ते।